कार्यक्रमका सभापतिज्यूहरू, विभिन्न क्षेत्रमा आफ्नो वर्चस्व कायम गर्नुहुने सरहरू अनि म्यामहरू अनि मेरो आदरणीय दाई जितु दाई र सम्पूर्ण कलाकार टिमहरू, हाम्रो सुमन गिरी भान्जा दाई लगायत सबैजनालाई नमस्कार। पढ्ला यस्तो कसैले लाएन। अनि त्यही टिकटकमा पुरा अन्त मेरो बेबी लाइफमा मलाई फुल फाल न भनेर बस्ने होला तपाईँहरू, होइन? पढ्नुपर्छ नि, पढ्नुपर्छ। किनभने पढाइ यति राम्रोसँग पढ्नुपर्छ कि धेरै उच्च शिक्षा हासिल गर्नुपर्छ तपाईँहरूले। एउटा भनाइ छ, 10 कक्षाको लभ र 11 कक्षाको मार्कसिट कहिले पनि काम लाग्दैन। त्यही भएर त्योभन्दा धेरै पढ्नु पर्यो। लभ भनेको पछि पछि गर्ने हो कि के हो? अघि मैले हाम्रो हेटौडामा भाइलाई सम्झाएको नि त, बाबु हेर तिमीहरूलाई त अहिले घर छेउमै स्कुल छ, चोकैमा स्कुल छ, तिमीहरूको घर छेउमै स्कुल छ। हामीले त पहिला पहिला स्कुल पढ्दाखेरि 3 घन्टा जङ्गल हिँडेर अनि स्कुल पढ्न जानु पर्थ्यो भनेको। दाइ हामीलाई पनि गाह्रै छ नि, जङ्गल खोज्नलाई हामीलाई 3 घन्टा लाग्छ। बुझेर हाँसेका यिनीहरू, तिमीहरू बन्द गरेर जाने यिनीहरू त होला नि, जङ्गल जङ्गल खोजेर। पब्जी खेल्दा मेरो घरमा कस्तो अचम्म घटना भएको छ नि, आमाहरू हुनुहुन्छ, बुढीले पब्जी खेलेको थाहा नै थिएन। यो पब्जी खेल्दाखेरि त्यो मोबाइलमै बोल्नु पर्ने छैन, मोबाइल बोल्नुपर्छ होइन, हान हान के के भन्दो रहेछ। एक दिन बेलुका घर काम सकेर गएको, ढोका ढकढक गर्छु, भित्र बुढी ल दुश्मन आयो हान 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 भन्छ बुढीले। के हो थाहा नै छैन आफूलाई, लुकेर बसेको के भन्छ फेरि उताबाट भित्रबाट बुढी ढोकामा लुकेको छ क्या, बमले हान न ग्रेनाइडले हान हान हान। भित्र गएको है केटो मान्छे बोल्दैछ, केटो मान्छे पनि बोल्दो रहेछ नि त नि। के भन्छ थाहा छ केटो मान्छेले मेरो बुढीलाई, अब हामी भागौँ न अरे। फेरि यताबाट भन्छ बुढी, यहाँ दुश्मन आइसक्यो ल, तपाईँ गाडी लिएर आउनु त, म झ्यालबाट हम्फालेर भाग्छु। स्वाट खोजेको के भन्छ पब्जी खेलेकी रहेछ। पब्जी खेल्ने खेलाडीलाई बिच्काएको आरोपमा गालीको फायरिङ खोलिन् बुढीले। हेर्नु घरमा महासङ्ग्राम। सरहरूले कसैले खेल्नु त भएको छैन नि। यो फेरि अहिलेको ट्यालेन्ट विद्यार्थीहरूले मात्रै पब्जी भने फेरि सिक्नु पर्दछ भाषा। यो प्रो भन्ने, नुब भन्ने, रिभाइभ भन्ने के के हुँदो रहेछ यसको त त्यो कोरियन भाषा पढ्छ नि सर, कोरियन भाषा पढे जति बराबर हो हामीलाई त, त्यो सिक्नु पर्छ। अनि मैले सोधेँ प्रो भनेको के हो, नुब भनेको के हो, बट किप भनेको के हो भनेको। हेर नुब भनेको चाहिँ पहिला पहिला पढ्न अल्छी लागेर युद्धमा गएको, गएकै दिन चौकी हान्न लागेको भनेको सिकारु रे। अनि प्रो भनेको के हो भने यसको कमान्डरहरूलाई बुझ्नु न रे, कमान्डरहरू भने बुझ्नु न रे। अनि बट भनेको चाहिँ के हो भनेर सोधेको, बट भनेको चाहिँ नेपाली जनता जस्तै हो, जसले पनि मार्न सक्छ, सजिलै मार्न सक्छ, मारेपछि किलिङ रेट बढ्छ। थपडी बजाउने ताली हो, ताली बजाउने डायलग हो नि त्यो त। अलिकति पानी पर्यो, केही छैन, आफ्नै गाउँमा परेको पानी हो, राम्रै हुन्छ हो कि होइन? अनि हुन पनि हो रहेछ यो पब्जी भनेर त म्याम हेर्नु साँच्चीकै यो त के अरे यो त युद्ध जस्तै रहेछ, क्रान्तिकारी युद्ध जस्तै रहेछ। अनि यहाँभित्र लभ पनि पार्न मिल्दो रहेछ नि त नि, लभ पनि गर्न मिल्छ कि मिल्दैन? मिल्छ। के अरे कहाँ चियर्स पार्कमा जाने होइन तिमीहरू? आमामामा, चियर्स पार्क भनेको चाहिँ यो डेटिङ गर्ने ठाउँ हो क्या दिदी, नबुझेर होइन उहाँ यसले के भन्यो, मोबाइलभित्रै संसार। त्यो हाँस्दैछ, यिनले पनि मोबाइल चोरी चोरी लुकाइ लुकाइ खेल्दै रहेछन्। अनि एउटीलाई पटाएर म पनि डेटिङ गएको, डेटिङ चाहिँ अब त होइन, यो पब्जी खेल्ने मान्छे खेलाडी, यो फौजीहरू त अब युद्धमै जानुपर्छ भन्ने लाग्यो क्या सर। युद्धमा गएको हेर्नु, बम हानेर उडाइदिए मेरो प्रेमिकालाई, प्रेमिका बचाउ बचाउ भन्ने ढलिरहेछ। यसो सुने हेरेको को रहेछ आयो दुश्मन भनेको आफ्नै बुढीले हानिछ, आफ्नै बुढीले हानिदिए।
अनि के भन्छ, कि त्यसलाई रोज कि मलाई रोज भन्छ बुढी। जे भने त माया ठुलो हो नि त भनेर गर्लफ्रेन्डलाई बचाउन रिभाइभ हानेको, अर्को बम हानेर ड्याङ्गै उडाइदिएको। घरमा गेम ओभर, पुरै रिस दोबर। रिस र आवेगलाई क्यान्टोनमेन्टमा राखेर यो घरको विकासको लागि, श्रीवृद्धिको लागि शान्ति सम्झौता गरियो। राम्रो चल्दै थियो, कुन चाहिँले फ्याटा भन्छ, पब्जी भन्दा त टिकटक क्रिएटिभ हुन्छ भनेर अहिले त बुढी टिकटक चलाउन थाल्थे। आमामा टिकटक फेरि कस्तो कस्तो बनाउँछ भने अचम्मै छ। भेलु बाजेको उसमा सुन्नुहोस् त, पोख्नुहोस् त, बिल्कुल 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 मिल्दैन भनेर हामीले त्यसरी जानकारी गराएको छौँ। अहिले त्यसका बाजेलाई अहिले लाटाले हानेर बारीका पट्टि पुर्याइदिन्छ। अनि पुण्य गर्मा
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, खैर केही छैन, तपाईँहरू बुद्ध माध्यमिक विद्यालय हात्ती सुडेमा हुनुहुन्छ, तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
भनेर पुण्य गौतमले भन्नुभयो। र साँच्चै पनि हो, तपाईँहरूको धेरै समय म लिन चाहन्न, यहाँ धेरै बिजी सेड्युल हुनुहुन्छ, महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ यहाँनिर ड्यासमा, र तपाईँहरूको भविष्य उज्जवल रहोस्, राम्रोसँग पढ्नुहोला।
धन्यवाद सर। मैले प्रस्तुति राख्नुभन्दा पहिले इन्द्र भगवान्ले प्रस्तुति राख्नु राख्नु होला जस्तो भइसक्यो। र अब पानी पर्ला भन्ने डर होइन, पानी त पर्छ नै, रात पनि पर्ला भन्ने डर हो, त्यही अनुसारको कार्यक्रम गर्नु पर्यो। मेरा आदरणीय मित्र, व्यवसायी, निर्माता र हामी सँगै सहकार्य गरेर छक्का पन्जा ग्रुपमा थियौँ, अहिले भूतपूर्व भयौँ, निशान बजगाईज्यू। कार्यक्रमको प्रमुख अतिथि माननीय मन्त्रीज्यू, बागमती प्रदेशको सामाजिक विकास मन्त्री महिला हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो, महिला अगाडि बढेको राम्रो। र महिला मन्त्री भएपछि अवश्य नै महिलाहरू असाध्यै खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ। महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने म पनि मान्यता राख्छु। कलाकारको नाताले कार्यक्रम गर्दै जाँदा, हिँड्दै जाँदा जहाँ पनि भन्छु, महिला पछाडि पर्नु हुँदैन, कसैले पनि महिलालाई पछाडि पार्नु हुँदैन, कुनै पनि महिला पछाडि पार्न हुँदैन। किनकि मैले पनि मेरो घरको महिलालाई कहिल्यै पछाडि पारिनँ। अगाडि बढ, अगाडि बस्नुपर्छ, अगाडि हुनुपर्छ भने मोटरसाइकलमा चाहिँ सकिनै, फेरि मोटरसाइकलमा चाहिँ अगाडि राखेर पछाडिबाट चलाउनु गाह्रै पर्दो रहेछ। त्यसकारण मोटरसाइकलभन्दा बाहेक मैले पछाडि पारेको छैन, कोही महिला पछाडि नपरौँ। माननीयज्यू नमस्कार। कति राम्रो मान्छे हुन्छ, राम्रो मान्छे नभई माननीय हुँदै हुँदैन, त्यही मान्ने भएर माननीय हो, मुसुमुसु हाँसेर आज भाषण अझै जान्थ्यो जस्तो लागेको थियो। हेड सर कता हुनुहुन्छ? हेड सरको प्रतिवेदनले त सर हजुरको प्रतिवेदनलाई चाहिँ माने मैले, अब त हजुरलाई को हो भने नि प्रतिवेदन भन्ने सर रहन्छ। समयले गर्दा यो विद्यालयको कार्यक्रम यस्तै हो। माननीय मन्त्रीज्यू, म धेरै लामो बोल्दिनँ, मेरो हाइट अनुसार बोल्छु। रेडियो नेपाल र जितु नेपाल दाजुभाइ होइन, तर मेरो रेडियो नेपाल चाहिँ म मेरो आमाको रूपमा लिन्छु, टेलिभिजनलाई बाउको रूपमा लिन्छु। जितु नेपाललाई जन्माएको। जितु नेपाल वास्तवमा मुन्द्रे चाहिँ रेडियो र टिभीलै बनाएको हो, वास्तवमा म जितबहादुर नेपाल हो, सिन्धुपाल्चोक हो। र बुद्ध माध्यमिक विद्यालयका शान निशानको शानलाई अगाडि बढाउने हाम्रो सुनिता गौतमजी, अब बुहारी भनौँ कि सहयात्री भनौँ, उहाँको धर्मपत्नी यतै हुनुहुन्छ, माग्ने बुढाको जोडीको रूपमा काम गर्ने, वास्तविक जोडी कि उहाँको त्यसका बाजे मैया भन्ने नि। र अब यो कुरा गर्दै गर्दा मेरो सहयात्री, मेरो आदरणीय मित्र, हामी धेरै अगाडिदेखि सहकार्य गऱ्यौँ, सँगै काम गऱ्यौँ। केदार घिमिरे भाइलाई म सम्झिन चाहन्छु। माग्ने बुढा सर्वाधिक लोकप्रिय, उहाँको भाइ विष्णुजी, विष्णु भाइ यहीँ हुनुहुन्छ, विष्णु घिमिरे, अघि बुवालाई पनि भेटेँ। र यो हात्तीसुडे एकदमै धेरै प्रतिभा जन्माउने ठाउँ रहेछ। र अघि पानी परेको चाहिँ यो विद्यालयको कार्यक्रम भएको हुनाले माथिबाटै तय भएको हो, हाफ टाइम गरिदिएको कार्यक्रम छिटो सिद्ध्यायो भनेको, अब पऱ्यो भने रहँदैन। अब यी केटाकेटीका हाम्रा राष्ट्रिय कार्यक्रम सार्यक्रम भन्ने हो, केटाकेटी अब हामीले पाउँदैनौँ, उता दादाहरूले पाएन भने घरतिर गइसके। यी यता बिचरा प्र्याक्टिस गरेको छैन, यिनलाई कसले बोलायो थाहा छैन, केही थाहा छैन, भोकले मर्नु भइसक्यो। यता अगाडि चिया देखाउँदै त्यता पनि चिया त पाइरहेका छन्। र म ऐ सरले भने जस्तो, माननीयज्यूले भने जस्तै मैले एसएलसी पास गरेको मुन्द्रे भनेर यस्तो गरेको झन्डै 11 वर्ष टेलिभिजनमा। अब अहिले एसएलसी भनेको कसैलाई थाहा नहुने भयो, एसएलसी कहाँ थियो भन्दा मुन्द्रेसँग थियो भन्ने कुरा आउने भयो। पहिले म पढ्दाको स्कुल र अहिले मेरो छोरो पढ्दाखेरिको धेरै कुरा छन् यहाँ गर्नुपर्ने, तर पानी पर्ला जस्तो छ। म पढ्नु स्कुलमा सुनकोशी खोलामा, सिन्धुपाल्चोक मेरो घर, सुनकोशी खोलामा पढ्न जान्थे, मेरो छोरालाई झन्डै 30 लाखको गाडीमा लिन आए, आइस्यो आइस्यो हिँड्स्यो। अनि एक दिन छोरा लिन आएको गाउँबाट काकाहरू आउनु थियो, ओहो कस्तो राम्रो स्कुलमा पढाइ छ नि छोरालाई बाबै, हेर त कति माया गरेर घरमै लिन आएका, आम्मामामामा तँलाई त मानेर छन्, कसरी बच्चा लिन आएको भने मैले बच्चा लिन छोरो लिन आएको होइन, पैसा लिन आएको भने। पहिले हामी स्कुल गयौँ, हाम्रा छोराछोरी स्कुल गइस्यो, पढिस्यो, सुतिस्यो, हामीले एकमा पढ्यौँ। माननीय मन्त्रीज्यूले, माननीयज्यूले यहाँ जति पनि अतिथि हुनुहुन्छ सबैले एक कक्षा भर्नु भएको हो क्या नि त। हाम्रो बेला नर्सरी भने त उही त्यो फुलको नर्सरी मात्रै थियो, हामीले त्यसरी नर्सरी पढ्छ म नर्सरी स्कुल जान भन्थे। अहिले त नर्सरी केजी, युकेजी, उपर केजी, थुपर केजी, कति केजी कति केजी भएको पैसा युकेजीमा सिद्धिन्छ, एकमै सिद्धिन्छ, दुईमा केले पढाउनु? एबिसिडीलाई झन्डै 2 देखि 3 लाख पर्छ अहिले। 3 लाख भित्र बच्चा पढ्नु ए फल एप्पल बी फर भन्दैन अझ। यति महँगो शिक्षा। माननीय मन्त्रीज्यू, माननीयज्यूहरू हुनुहुन्छ, राजनीतिका धेरै व्यक्तित्वहरू, हाम्रै निशानजी पनि राजनीतिमा पनि अब्बल हुनुहुन्छ। शिक्षामा समानता भन्छौँ, शिक्षामा जति असमानता कहीँ पनि छैन। हेर्नुहोस् काठमाडौँका स्कुल 5 स्टारका, मैले पनि मेरो छोराछोरी पढाउँदाखेरि सोचेको यस्तो पनि स्कुल रहेछ, उहाँ सुकाला हुँदो रहेछ, हाई बक्सिँदो रहेछ, टोइलेट पनि होइन पट्टी गर्सिँदो रहेछ, अनि पिसाब गर्दा रहन्छन्, पिसाब आयो भन्दा रहन्छन्, पिपी पिपी गराउनु पर्यो। अनि स्कुलमा एसी, स्कुलमा कार्पेट, स्कुलमा सुकला, घरमा एसी न सेसी, भएको पैसा स्कुललाई बेसी। अनि कहाँ छ समानता? त्यसकारण भाषण गरेर मात्र हुँदैन, विद्यालय भनेको सबै एउटै हुनु पर्यो नि। खोइ अमेरिकाको स्कुल पनि प्राइभेट बोर्डिङ भन्ने छैन त, उस्तै छ, बेलायतमा उस्तै छ, जापानमा उस्तै छ। हाम्रा देशमा चाहिँ पैसा अनुसार, जागिर अनुसार, मान्छे अनुसार स्कुल छ। कतिको छोराछोरी पढाउने मिनु आउँछ, महिनाको 2 लाख तिर्ने कि 1 लाख तिर्ने कि 20,000 तिर्ने कि 10,000 तिर्ने कि फ्रीमा फ्री त सही छैन छ क्यारे अहिले। र अहिले जति पनि म सम्माननीय प्रधानमन्त्रीदेखि प्रधान न्यायाधीशज्यूदेखि लिएर राष्ट्रपतिज्यू र यहाँ उपस्थित भएका हेर्नुहोस्, तिनै हात्तीछाप चप्पल लाएका, तिनै खाली खुट्टा गएका। अहिले प्रिन्सिपल सरले भन्नुभयो झोलामा होइन हातमा यसरी किताब बोकेर गएका छन् सबै। हेर्नुहोस् अहिले त्यसरी पढिबक्सेकाहरू त कहाँ पुगे कहाँ पुगे। ओ my God, +2 सकेपछि I think going America, I think Australia try गरिरहेको छु, सबै त्यही हो। अब प्रत्येक घरका मान्छे यदि विदेश गएन छोराछोरी भने त्यसको इज्जत गयो। एकै नफटाएको अब भिसै दिएन छ क्यारे, हाम्रो त अस्ट्रेलिया गएर बुहारी दुई जिउकी भई चाहिँ बोलाउन लागेको छन् तेल भिसामा तेल लाउन जाने भने यो के प्रकारको शैक्षिक क्रान्ति हो मैले बुझेको छैन, के क्रान्ति हो शिक्षामा त्यो पनि मैले बुझेको छैन। त्यसकारणले विद्यालय शिक्षा बराबर भने बराबर पढाउनुपर्छ। केही तलमाथि यहाँको र काठमाडौँको बाल त्यहाँको खर्च अलिक बढी हो राजधानीको अथवा सहरको भने त्यहाँका सुविधाले केही बढाउनुपर्छ। र कुनै एउटा माध्यम छ विद्यालयले शुल्क निर्धारण गर्नका लागि, केही माध्यम के भयो भने महँगो हुने त? त्यहाँकाले नि एसई दिन्छन्, यो स्कुलकाले नि एसई दिन्छन्, त्यहाँलाई पनि एससीमा एउटै क्वेसन आउँछ, यहाँ पनि एउटै आउँछ। अनि पैसा चाहिँ किन फरक? क्वेसन एउटै, जाँच दिनुपर्ने एउटै, पैसो फरक। त्यसकारणले यो लामो कुरा नगरौँ भन्दै यहाँहरू सबैलाई मिसहरू नमस्कार। संसारमा सबै काम गाह्रो छ र त्यसमध्ये तिनवटा काम गाह्रो हुन्छ। संसारका मान्छेहरू सबै आफ्नो काममा गर्दा गर्दै मूर्ख हुन्छन्, त्यसमध्ये तिनवटा चाहिँ महामूर्ख भनिन्छ अरे, फेरि त्यसलाई अन्यथा नलिनु होला। एउटा चालक गुरुजी, ऊ किनभने दिनभरि सबलाई घर घरमा पुर्याउँछ, बेलुका लगेर गाडी ग्यारेजमा रोकेर आफू चाहिँ हिँडेर घर जान्छ। अर्को एउटा वैज्ञानिक, संसारमा हुन सक्ने यो झुन्डेको छ ठिक छ, अब यो नझुन्ड्याउँदा के होला, यो धागो बिना कसरी झुन्ड्याउने होला भनेर हुन नसक्ने कुरा मात्रै सोचेर बसिरहन्छ, त्यसकारण गाह्रो। अर्को एउटा शिक्षक, आफूलाई थाहा छ दिनभरि अर्कालाई सोध्नुपर्छ, ए फर भन, ए बी फर भन न, सी फर भन त। हेर्नुहोस् त यहीँ पढाउने निशानजीलाई पढाउने सर यहीँ हुनुहुन्छ होला, पढाइरहनु भएको छ होला अझै पनि। अनि ल हेर्नुहोस्, निशानजीले मुलो खाइसक्नुभयो, आफूलाई पढाएको विद्यार्थीले पाइलटबाट माथिबाट प्लेन सर उडाएर जान्छ, तर सर पढाइरहनुहुन्छ।
हामीलाई अहिले एउटा छोरो पढाउन गाह्रो छ, पिट्न हुँदैन, महँगो छोरो बल्ल बल्ल प्लानिङ गरेर पाएको। म त 6जना दाजुभाइको कान्छो छोरो, 7वटा दिदीपछि। हाम्रो यता प्लानिङ स्लानिङले पाएको होइन, त्यत्तिकै मिस्टेक भएको। अहिले त लभ पर्यो, बिहा भयो, 5 वर्ष भइसक्यो, केही छैन। बेबीको प्लानिङ त गरिराखेका छौँ, विवेकले मानिराखेकै छैन। मैले पनि अस्ति मानि, फेरि अहिले मानिनँ। आमामामामा, प्रेग्नेन्ट हुँदाखेरि फेरि गर्भवती हुँदाखेरि कस्तो, अब हाम्रो गाउँतिर गर्भवती हुँदा महिलाहरू, भाउजूहरू, हाम्रा दिदीबहिनीहरू गर्भवती हुँदा नि के हो मोरी नकरन झ्यातो पनि थाहा पाइहाल्ने, हल्ला नगरै। भुँडी बढ्दै गएपछि म्याक्सी बढाउँदै जान्थे, यसरी थाहा पाउँछ भनेर। अहिले 3 महिना भएको छैन, क्यामेरा लिएर बुढो यसो गरेर मुसार्छ।